1.5 वर्षअघि निर्माण कार्य सुरु भएको वैकल्पिक राजमार्गको हाल 35% भन्दा बढी काम भइसकेको छ। राजमार्गको सुनसरी, उदयपुर र सिन्धुली खण्डमा सडक संरचना र पुल निर्माण गर्ने काम धमाधम भइरहेको छ भने घर टहराको मुआब्जा निर्धारण, वन क्षेत्रका रुख हटाउने कार्य र पुल निर्माण हुने स्थानहरूमा हुने विवाद समेत साम्य भइसकेको छ।
उदयपुरमा तपाईँको लगभग बिजुलीको पोलहरू हटिसकेर अनि यसमा सब ग्रेड तयारी भएर सब बेसमा भइसकेको छ भने सिन्धुलीतिर मुआब्जाको लागि निर्धारण रकमै निर्धारण भइसकेको छ। केही दिनमै हामी मुआब्जा वितरण गर्छौँ र उतातिर पनि तपाईँको सब ग्रेड तयारी भएर सब बेसको काम र ठाउँ ठाउँमा स्ट्रक्चरहरू पनि भइरहेको छ।
राष्ट्रिय गौरवको आयोजना मानिएको धरान चतारा गाईघाट कटारी सिन्धुली हेटौँडा सडक आयोजना पूर्वी खण्डमा 134 किलोमिटर सडक पर्दछ। सडक 11 मिटर फर्मेसन चौडाइ भएको कालोपत्रेयुक्त हुनेछ। सडक योजना 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण गरिसक्ने लक्ष्य राखी 2073 साल कार्तिक 22 गते निर्माण कम्पनी ZIEC Sharma Lama joint भेन्चरसँग 7 अर्ब 36 करोड 99 लाख 84 हजारमा ठेक्का सम्झौता भएको थियो। विभिन्न स्थानहरूमा सडकको sub grade, sub base, home pipe, slab, culvert, machinery, wall लगायतका कामहरू भइरहेको निर्माण व्यवसायी ZIEC Sharma Lama joint भेन्चरका deputy contract manager engineer Sitaram दाहालले बताउनुभयो।
पूर्वी खण्डमा चाहिँ सब ग्रेड फाइनल गरेर सब बेस लेइङ गरेर बेस समेत साइडमा हामीले डम्प गरिरहेको अवस्था छ भने पश्चिम खण्डमा पनि क्रसिङ सेक्सनको काम सँगसँगै सब बेस लेइङ गरेर चाहिँ बेस चाहिँ साइडमा डम्प गर्ने काम भइरहेको छ। ओभरअल यो प्रोजेक्टको हाम्रो समयावधिभित्र सक्ने गरी नै लक्ष्य लिएर चाहिँ भौतिक प्रगति 30-35% हामीले हासिल गरिसकेका छौँ भने बाँकी कामलाई चाहिँ लक्ष्य अनुसार समयमै सक्ने गरी चाहिँ काम गरिरहेको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
राजमार्ग निर्माणको काम सकिएपछि सामाजिक र आर्थिक रूपान्तरण हुने अपेक्षामा उदयपुरवासी उत्साहित भएका छन्।
यो रोडको दुवै साइडमा रहेका सम्पूर्ण पसलहरू, बन्द व्यापारहरूदेखि लिएर हरेक चटपटे चना चटपटे बेच्नेदेखि लिएर सारा थुप्रो मान्छेहरूले रोजीरोटी पाउने सम्भावना छ भनेदेखि हामीले अबदेखि यो राजमार्गको तयारी भइसकेपछि हामीले अब 2 नम्बर प्रदेशतिर जानुपर्ने हामीलाई आवश्यकता छैन।
अब सामाजिक र आर्थिक रूपान्तरणको मूल आधार भनेकै बाटो हो। त्यसमा पनि यस उदयपुर त्रियुगा नगरपालिका हुँदै यो बाटो जुन गएको छ यसले यहाँका जनताहरूलाई धेरै सुविधा पुगेको छ। बिरामी पर्दाखेरि समयमै हस्पिटलसम्म बिरामीलाई लान सकिने र दोस्रो स्थानीय उत्पादनहरू बजारमा गएर मार्केट पाउने र तेस्रो व्यापार व्यवसाय उद्योग धन्दा सञ्चालनमा यसले टेवा पुर्याएको छ।
राजमार्ग निर्माण सम्पन्न भएपछि उदयपुरको बेलका नगरपालिका, चौदण्डीगढी नगरपालिका, त्रियुगा नगरपालिका, उदयपुरगढी गाउँपालिका र कटारी नगरपालिकाका स्थानीय प्रत्यक्ष लाभान्वित हुनेछन्। यस्तै सिन्धुलीतर्फ दुधौली नगरपालिका र कमलामाई नगरपालिका हुँदै राजमार्ग हेटौँडासम्म जोडिनेछ। गोपाल पोखरेल, उदयपुर।